मैले दिइरहेको छु एनर्जी, उसले मलाई, मैले चाहिँ दिइरहेको छु होला एनर्जी होइन।
बताइदिनुहोस् पुष्पजी।
अलिक कस्तो एटिट्युड छ कि के छ कस्तो चाहिँ लाग्थ्यो, तर थिएन। त्यो फर्स्ट टाइम फर्स्ट इम्प्रेसनै राम्रो भयो।
तपाईँलाई ढिलो बुझ्नुभयो। इम्प्रेस त त्यतिखेर भइसकेको थियो जतिखेर यो फिल्ममा डन भइसकेको थियो। त्यो गर्दा गर्दै गर्दा गर्दै त्यो धेरै टेक खाँदाखेरि ल टेक ओके भयो भने एक दुई दुई तिन घन्टा गइसकेको थियो। अनि त्यो उकालो ओह्रालोमा मेरो ब्रिदिङमा प्रब्लम भइसकेको रहेछ। अनि एकैचोटि चेन्ज गर्दाखेरि चाहिँ अनि म चाहिँ यत्तिकै भएँ कि, अनि ओहो के भयो के भयो भनेर जुन हाम्रो स्पोर्ट बोयहरू, उहाँहरू हेल्परहरू, ड्रेसम्यानहरू हुनुहुन्थ्यो, अनि हात रगड्न थाल्नुभयो। मलाई याद छ हात रगडेको, यता जिउ रगडेको होइन, अनि त्यो टाउकोमा अहिले त्यो पानी टावेलले पुछिदिएको, लुगाहरू पुछिदिएको, अनि फेरि तुरुन्तै आगोमा राख्दाखेरि पनि त्यो प्रब्लम हुँदो रहेछ डाइरेक्ट आगोमा जाँदाखेरि। अनि मेरो माइन्डले फिल गरिरहेको छ त्यो चलिरहेको, अनि मेरो चाहिँ डल छ कि यत्तिकै पुरै पजल भएको छ। दुःख त अब सबै उसमा चाहिँ गर्नुपर्छ, अब कुन लेभलको दुःख भन्ने कुरा यो चाहिँ अलिकति प्रो लेभलमा गएछ के।
सो आज हामीसँग चाहिँ भदौ 3 देखि रिलिज हुन लागिरहेको चलचित्र कृष्णलीलाका दुई स्टारहरू हुनुहुन्छ, पुष्प खड्का र श्रद्धा छेत्री। दुईजनालाई स्वागत छ।
Thank you.
Thank you.
Back to back interview है, आजको दिन हेक्टिक छ, कस्तो भइरहेछ?
आज अलिक बढी रस भइरहेछ किनभने एकैचोटि ओभरलोड भयो। फेरि यो लोड अहिले उठाउने बेला पनि भएको थियो किनकि अब फिल्म रिलिज हुँदैछ नि त, नजिक नजिक जति भयो त्यति प्रेसर चाहिँ हुन्छ।
श्रद्धाजी कस्तो हुँदो रहेछ त?
थाहा नै छैन कतिवटा दियो हामीले इन्टरभ्यू आज, बिहानदेखि नै निस्क्यो, दिइसक्यो।
हामीले कति 8, 9, 10वटा जति त दिइसक्यो होला।
पुष्पजी त अब योभन्दा अगाडि पनि मुभीमा गरिसक्नु भएको थियो होइन? श्रद्धाजी फर्स्टचोटि यसरी ब्याक टु ब्याक इन्टरभ्यू दिइराख्दाखेरि चाहिँ कस्तो भइरहेछ फिजिकली, मेन्टली?
मेरो एनर्जी लेभल हाई हो अलवेज।
के हो
कफीले अलिकति सहारा दिइरहेछ मलाई। So thank you, thank you so much coffee for giving me so much of energy.
भनेपछि तपाईँले पुष्पजीलाई यहाँनिर एनर्जीको रूपमा लिनु भएन भने चाहिँ उहाँले सेयर गरिरहनु भएको छैन एनर्जी
सही हो कुरा चाहिँ।
त्यो कसरी कम्पेयर गर्नु पुष्प र एनर्जीलाई, पुष्प र कफीलाई कसरी
पुष्प र कफीलाई
होइन?
कम्पेयर गर्नु?
हुन्छ नि त, पार्टनरले एनर्जी दिइराख्दाखेरि त्यो एनर्जी एकअर्कामा सेयर हुन्छ भन्छन् नि त होइन?
मैले दिइरहेको छु एनर्जी, उसले मलाई, मैले चाहिँ दिइरहेको छु होला एनर्जी।
बताइदिनुहोस् पुष्पजी, कसले कसलाई एनर्जी दिएको खासमा?
धन्यवाद।
ओके, सो हामी फिल्मको कुरा गरौँ है, जुन अब भदौ दिनमा आउँदैछ। अब फर्स्टमा फिल्ममा कसरी जोडिनु भयो, म पुष्पजीबाट स्टार्ट गर्न चाहन्छु।
फिल्ममा सुरुमा चाहिँ मलाई हाम्रो रोहित कटेल दाई, जुन चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्छ कृष्ण लीलाको, अनि करण सिंह दाई जुन चाहिँ हाम्रो प्रोडक्सन कन्ट्रोलर पहिलेदेखि काम गरिरहेको चिनाजानी भएको कारणले उहाँहरू मार्फत चाहिँ मेरो फर्स्ट मिटिङ चाहिँ त्यहाँ भएको थियो। त्यसपछि चाहिँ हाम्रो टिम, हाम्रो दिपकजी, हामी बसेर चाहिँ यो स्क्रिप्ट छ, यसरी गर्दाखेरि के हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ कुरा आएको। सुरुमा जोडिन्छ फोनबाटै हो,
म चाहिँ जोडिनु भएको थियो।
फोनबाट जोडिएर अनि त्यसपछि चाहिँ फिजिकल्ली जोडिएर अनि कुरा अगाडि बढ्यो।
स्क्रिप्ट पढिसक्दाको फर्स्ट रियाक्सन कस्तो थियो तपाईँको?
अलिकता किनभने मैले रमा नै वान लाइन नै पढेको हो, स्क्रिप्ट फाइनल भएको थिएन। सबैभन्दा एउटा पोजिटिभ भाइब्स के थियो भने यो प्रोजेक्टमा को को छ भन्ने कुरा चाहिँ म्याटर गरे हो। वान लाइन एकदम मन परिसकेको थियो मलाई। यो प्रोजेक्टमा चाहिँ हाम्रो टिममा चाहिँ को को पिल्लरहरू हुन्छ जसले चाहिँ फिल्मलाई बोकेर लिन सक्नुहुन्छ कि सक्नुहुन्न, म मात्रै सिङ्गलले त सक्दिनँ किनकि यो टिमवर्क हो। टिमवर्कमा चाहिँ जोडिएको व्यक्तिहरूले चाहिँ ममा एक किसिमको पोजिटिभ भाइब्स र एनर्जी आएको थियो। अनि त्यतिखेर वान लाइन सुन्दाखेरि पनि म कन्भिन्स भएको थिएँ, त्यति पावरफुल स्क्रिप्ट थियो। अनि त्यसलाई डेभलप गर्दै जाँदाखेरि त टिमवर्क त हो, अनि कतिपय स्क्रिप्ट प्लेहरू, क्रिएटिभ इलिमेन्ट्सहरू चाहिँ हाल्दा हाल्दा स्क्रिप्ट बलियो बन्छ भनेर म फुल्ली ट्रस्ट चाहिँ त्यसपछि मैले हाम्रो डिरेक्टर दिपक ओली सर हुनुहुन्छ उहाँमाथि चाहिँ ट्रस्ट गरेपछि अहिलेसम्म यहाँ पुगेको हो।
ओके, श्रद्धाजी सेम क्वेसन।
म चाहिँ मेरो चाहिँ केवल दाईसँग चाहिँ पहिल्यैदेखि चिनजान थियो, कुरा पनि हुन्थ्यो। लकडाउनमा चाहिँ सुट गर्ने एउटा मुभी उहाँले चाहिँ मलाई अप्रोच गर्नुभयो कृष्णलीलाको बारेमा भनेर। सो मलाई चाहिँ कन्टेन्ट मन पर्यो, टिम मन पर्यो, पुष्प छ भन्यो होइन। सो ओभरअल मलाई चाहिँ के राम्रो लाग्यो होइन, एज अ होल प्याकेज चाहिँ मलाई मन पर्यो। कृष्णलीलाको कन्सेप्ट जुन सब्जेक्टलाई उठाउने प्रयास गरेको छ, सो सबै मिलाएर चाहिँ मलाई एउटा हुन्छ नि कन्फिडेन्स आयो, अनि मैले चाहिँ ओके भने यो प्रोजेक्टको लागि।
डेब्युटेन्ट हुँदाखेरि एउटा प्रेसर त रहन्छ होइन, तर तपाईँको त डेब्युट मुभी त अर्को थियो होइन, यो तपाईँले अलरेडी काम गरिसक्नु भएको थियो।
अभियसली, डेफिनेटली। कामको हिसाबमा चाहिँ सेकेन्ड हो यो चाहिँ।
अफरको हिसाबमा चाहिँ कुन फर्स्ट थियो?
अफरको हिसाबमा त्यही फर्स्ट थियो, साइनिङको हिसाबमा यो चाहिँ अडियन्सको लागि फर्स्ट हो मेरो।
ओके, सो अब कृष्णलीला ट्रेलर आइसकेको छ होइन, गीतहरू आइसकेको छ, एकदम हाइपमा छ अहिले होइन।
हजुर।
तर जुन तरिकाले हामीले ट्रेलरलाई हेरिरहेको छ, ट्रेलरले चाहिँ फिल्म यही टाइपको भनेर अलिकति मजाले खुलाएको छैन क्या होइन। मिल्छ भने थोरै म सोध्छु है, कृष्णलीला कस्तो खालको फिल्म हो? म पुष्पजीबाट जान चाहेँ।
कृष्णलीला एउटा लभ स्टोरी जनरा बोकेको चलचित्र छ, जसमा चाहिँ सोसियल ड्रामा, सोसियल म्यासेज अनि एउटा फुल इन्टरटेनिङ प्याकेज छ होइन। तर डिफ्रेन्स के छ र यो चलचित्रहरूमा प्राय धेरै मान्छेहरूले भनिराखेको हुन्छ, तर डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले उठाएको कन्टेन्ट राम्रो छ, जुन चाहिँ एउटा कृष्णले बोकेको क्यारेक्टर छ, जुन चाहिँ मलाई लाग्छ त्यसले चाहिँ एउटा आफ्नो क्यारेक्टरलाई मात्रै क्यारी गरेर त्यो स्टोरीको पात्र बनेको छैन, त्यसले पुरै अटिजम समाजलाई नै क्यारी गरेर हिँडेको छ, जुन अटिजम समाजलाई हामीले प्रत्येक नेपालीले बुझ्नु जरुरी छ। यो कन्टेन्ट। अर्को चाहिँ एउटा उता हाम्रो मधेसतिरको एउटा दाइजो प्रथाको एउटा जुन चाहिँ चलन छ, त्यो चलनलाई पनि एउटा सेन्सिटिभ इस्यु हो है भनेर चाहिँ हामीले फिल्ममा समावेश गरेका छौँ।
श्राद्धाजीले कसरी बुझ्नु भएको छ?
कृष्णलीला त्यही हो, लभ स्टोरी जनराको हो होइन, ड्रामा हो। अनि यसमा प्ले गरिरहेको पुष्पको क्यारेक्टर चाहिँ एउटा अटिजमको हो। सो त्यो अटिजमले चाहिँ के भन्छ भने each and every child is special and unique भन्छ होइन। सो कृष्णले लीलालाई माया गर्ने माया पनि युनिक र स्पेसल नै छ, अनि लीलाले माया गर्ने कृष्णलाई, कृष्णको प्रति माया पनि त्यो युनिक र स्पेसल छ। सो त्यही नै in short that is Krishna Leela.
तपाईँहरू दुईजनाको फर्स्ट भेट कहिले भएको थियो, कहाँ भएको थियो?
कहाँ भएको थियो?
यस,
बागबजार, हाम्रो आरआर फिल्म्सको अफिसमा भएको थियो।
अफिसमा।
तपाईँलाई पहिल्यै थाहा थियो उहाँ एक्ट्रेस उहाँ हुनुहुन्छ भन्ने या के थियो? भेट्नु भएको थियो?
कहिले भेट्नुभन्दा अगाडि चाहिँ भएको थियो।
अब पुष्पजी त is already star होइन, कस्तो थियो तपाईँलाई पुष्पजीप्रतिको सोच कस्तो थियो अब भेट्दाखेरि हुन्छ नि, एक्साइटमेन्ट, how was it?
कस्तो होला, कस्तो होला त्यो त भइ नै हाल्छ होइन। मुभीमा त हेरिरहेकै अब नोन फेस, सो फर्स्ट त्यही सोच्थेँ मैले, कस्तो होला, कस्तो हुन्छ होला, फ्रेन्डली छ कि छैन होइन, अहिले कस्तो एटिट्युड छ कि के छ कस्तो चाहिँ लाग्थ्यो, तर थिएन। त्यो फर्स्ट टाइम फर्स्ट इम्प्रेसनै राम्रो भयो।
भनेपछि फर्स्ट इम्प्रेसनमै तपाईँ लट्ठ परेको होइन?
होइन, कहाँ लट्ठ पर, कस्तो लट्ठ, ए भगवान्,
होइन, कुरा के आउँदैछ पुष्पजी, होइन भन्दै हुनुहुन्छ, के हो यो कुरा?
म पनि सुन्दैछु, म पनि तपाईँ जस्तो फ्रेस हो यो प्रश्नको आन्सरमा चाहिँ, सुनौँ न।
कस्तो लट्ठ परेको। अब काम गर्नुपर्छ, को स्टार हो, त्यो मेन्टालिटी थियो नि त मेरो।
भनेपछि पुष्पजी लट्ठ हुने खालको हुनुहुन्न होइन? तपाईँले भन्न खोजेको त्यही हो नि त, यहाँ त कुरा त्यस्तो आयो नि त।
अरू होलान् होइन, तर म चाहिँ
तपाईँ हुनु भएन
नत्र ठुलो आरोप आउने भइसक्यो है अब यहाँ।
को एक्टरको हिसाबमा मेरो त काम हो नि त त्यो। म कसरी त्यो फर्स्ट मिटिङमै अब लट्ठ परेर त त्यो हुँदैन नि त, भएन नि त।
भनेपछि पुष्पजीले चाहिँ उहाँलाई इम्प्रेस पार्नमा असफल हुनुभयो भन्ने कुरा आयो यहाँनिर।
तपाईँलाई ढिलो बुझ्नुभयो, इम्प्रेस त त्यतिखेर भइसकेको थियो जतिखेर यो फिल्ममा डन भइसकेको थियो।
ओ तर एक्सप्रेसन उता अर्को आइसक्यो कि
होइन, लट्ठ त त्यतिखेरै परिसकेको थियो नि, त्यो मिलाएर त्यो हो कि बुझ्नु चाहिँ
लट्ठ लट्ठ लट्ठ
एक्सप्रेसन उता हेर्नु, एक्सप्रेसन कस्तो।
होइन।
परे।
जे होस्, लट्ठ होस् अथवा इम्प्रेसन, एउटा पोजिटिभ भाइब्स, एनर्जी, त्यो सबै चिजलाई भन न।
अब पोजिटिभ भाइब्स डेफिनेटली है।
ओके, सो फिल्म गरिरहँदाखेरि होइन, तपाईँहरू सायद पाँचथरको कुनै भेगमा जानुभएको थियो, इलाममा
पाँचथर, इलाम, यता
पाँचथर, इलाम,
जानुभएको थियो
सातदोटार,
साधोटार,
होला होइन,
पानीटार।
पानीटार,
नयाँ ठाउँ एक्सप्लोर पनि गर्नु पाउनु होला सायद होइन।
धेरै।
कस्तो थियो ठाउँको बारेमा थोरै कुरा गरौँ, किनभने यो प्रश्न चाहिँ म किन राख्दैछु भने I am from Panchthar. Okay,
okay,
अरे वाह वाह,
मैले देखि पनि रहेँ,
कस्तो मजाको ब्युटिफुल सनराइज र सनसेट हुने ठाउँ रहेछ कि पाँचथर।
दर्शकहरूलाई भनिदिनुहोस् प्लिज।
हाम्रो चाहिँ मेरो स्पेसली हाम्रो होटलको रुम जुन चाहिँ, होमस्टेको रुम जुन चाहिँ थियो नि, त्यहाँबाट त्यहाँ यस्तो दामी भ्यू देखिरहेको थिएँ मैले। त्यो फोटो खिचेको पनि छु मेरो, I have it in my phone also. एकदम मलाई मन पर्यो। मलाई चाहिँ फेरि नेचर एकदम मनपर्छ कि, सनसेट सनराइजहरू अनि मुन
ग्रिनेरी एउटा हरियाली हुन्छ नि जुन चाहिँ।
एकदम मनपर्छ मलाई।
अर्को सबभन्दा राम्रो चाहिँ तपाईँ किन यति राम्रो भनेपछि त त्यहाँको व्यक्तिहरू यति राम्रो हुन्छ नि, त्यही चिज तपाईँबाट पनि देखियो कि वास्तवमै भन्ने भने इलाम पाँचथरमा हामीलाई किन राम्रो भन्दाखेरि
यस्तो भेरी हेल्पफुल, भेरी स्विट होइन, एकदमै। के भयो?
एउटा पर्सनल भ्यूमा चाहिँ राम्रो हुनु अलग कुरा हो होइन, एउटा आर्टिस्टहरूलाई हाम्रो टिमलाई चाहिँ सम्मान गर्नु अलग कुरा। हामी यस्तो रिस्क टाइममा गएको थियौँ लकडाउनको बेला, तुरुन्तै अब काठमाडौँमा जे भने सहरमा चाहिँ अलिक बढी कोरोनाको त्यो भाइब्स बढी थियो, तर त्यो गाउँमा गयो भने कसैलाई हामीबाट सर्दिने हो कि अब कसलाई छ को थाहा के, कसलाई के थाहा।
लकडाउन।
अनि त्यो टाइममा पनि उहाँहरूले यति सजिलै कोअपरेट गरिदिनु भयो थियो, तिमीहरू हाम्रै बच्चाहरू हो, हाम्रै देशको गहना हो, हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई केही पनि गाह्रो पऱ्यो भने हामीलाई सम्झिनु भनेर स्ट्यान्ड बाई बस्नुभयो क्या। त्यो चिजको लागि चाहिँ विशेष विशेष आभारी छौँ उहाँहरूको।
एकदमै वेलकमिङ।
सुटिङमा फिल्म सुट गरिरहँदाखेरिको let's talk about best moment, त्यहाँ के थियो बेस्ट, अब हुन्छ नि एउटा फन इन्सिडेन्टहरू के भयो, what was best, कतिको फन थियो सुट सेट?
धेरै छ, धेरै छ, एकदमै every day was fun in short.
वास्तवमा भन्ने भने धेरै टर्चर थियो, धेरै दुःख थियो, तर अहिले सम्झिँदाखेरि त्यो दुःख र टर्चर चाहिँ फन रहेछ भनेर चाहिँ बुझ्यौँ इजी वेमा के।
हामीले गोप्य सूचनामा यो पनि पायौँ कि पुष्पजी चाहिँ त्यहाँ बेहोस हुनुभएको थियो अरे भन्ने सुन्नमा आयो सुट गर्दा गर्दै चिसोले। श्राद्धाजी, I don't think तपाईँ अननोन हुन्थ्यो कि
म खै मेरो त्यो दिन सुट थिएन होला।
होइन होइन, अलि बेहोस हुन हुन लागेको थिएँ होइन, तर बेहोस भइसकेको चाहिँ थिइनँ।
प्लिज त्यो एक्सपिरियन्स बताइदिनुहोस् न।
कहिले?
त्यो चाहिँ अब त्यही त्यो ऊवाला त्यो रातिको सुटको बेला, सिडीको बेला त्यही कुरा चाहिँ
त्यो रातिको सुटमा सिँढीबाट तल? ए हो र?
एक हान्छु नि फेरि अहिले
तर ऊ एकदम त्यो दिन चाहिँ त्यो मोमेन्ट चाहिँ एकदम यस्तो रहेछ कि म भन्छु, त्यो पानीमा भिजेर आउँदै गरेको सिन थियो होइन, बाटो चाहिँ माटोको रहेछ।
त्यतिखेर चाहिँ
अब त्यो बाटो माटोलाई चाहिँ भिजाउनु पर्ने थियो कि सिन पुरै होइन। अनि यहाँ पानी हाल्छु अहिले त्यो बोतल बकेटहरूमा त्यसले चाहिँ पानी हालेर फेरि उताबाट मास्टर सटमा त सबै देखिन्छ नि त, सबै भिजाउनु पर्ने।
तलबाट पनि माथि डाँडाबाट तल झर्ने,
अनि एउटा सर्ट पछि एउटा सर्ट भनौँ कि अलिकति टाइमपछि त्यो पानी नै सुक्ने कि, अनि फेरि भिजाउनु पर्ने। बिचरा ऊ अघिदेखि वेट गरिरहेको छ, भिजिरहेको, ओह्रालो झर्नु पर्ने।
अनि त्यो उकालो चढ्नु पर्ने, ओह्रालो झर्नु पर्ने, अनि टेक चाहिँ 5 7 8 10 वटा जति नै लागेको थियो कि त्यतिखेर।
धेरै टाइम पनि बजी, 12-1 बजिसकेको थियो।
त्यो टाइमिङ लाइटिङ नाइटको चाहिँ माघको महिना त्यतिखेर भिज्नुपर्ने। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै म चाहिँ एकदमै त्यो मेरो बडीभित्र चाहिँ प्लास्टिकको थियो होइन, किनभने त्यो स्किनमा चाहिँ पानी नछुहोस् भनेर। अनि त्यस बाहिर चाहिँ हामीले सर्ट प्यान्ट जुन चाहिँ सुटिङको ड्रेस थियो त्यस बाहिर चाहिँ ज्याकेट लगाउँथ्यौँ। अब त्यो ड्रेसहरू सब भिजेको छ, तैपनि पानी भनेको यस्तो चिज रहेछ होइन, त्यो जहाँबाट पनि छिर्दो रहेछ कि प्लास्टिकले जतिसुकै हामीले टेपले लेमिनेट गरे पनि होइन त्यो छिरिहाल्दो रहेछ।
छिर्दो रहेछ कि घाँटीबाट स्पेसली।
त्यो गर्दा गर्दै गर्दा गर्दै त्यो धेरै टेक खाँदाखेरि ल टेक ओके भयो भने एक दुई तिन घन्टा गइसकेको थियो। अनि त्यो उकालो ओह्रालोमा मेरो ब्रिदिङमा प्रब्लम भइसकेको रहेछ। अनि एकैचोटि चेन्ज गर्दाखेरि चाहिँ अनि म चाहिँ यत्तिकै भएँ क्या। अनि ओहो के भयो के भयो भनेर जुन हाम्रो स्पोर्ट बोयहरू उहाँहरू हेल्परहरू ड्रेसम्यानहरू हुनुहुन्थ्यो, अनि हात रगड्न थाल्नुभयो। मलाई याद छ हात रगडेको, यता जिउ रगडेको होइन, अनि त्यो टाउकोमा अहिले त्यो पानी टावलले पुछिदिएको, लुगाहरू पुछिदिएको, अनि फेरि तुरुन्तै आगोमा राख्दाखेरि पनि त्यहाँ प्रब्लम हुँदो रहेछ डाइरेक्ट आगोमा जाँदाखेरि। अनि मेरो माइन्डले फिल गरिरहेछ त्यो चलिरहेको, अनि मेरो चाहिँ डल छ कि यत्तिकै पुरै पजल भएको छ। त्यो इन्सिडेन्ट चाहिँ भएको थियो।
भनेपछि श्राद्धा चाहिँ त्यहाँ हुनुहुन्थ्यो
अनि त्यो चाहिँ 10-15 मिनटपछि अनि बल्ल मेरो चाहिँ फर्ममा
म थिएँ।
कन्सियस।
आएँ भन्ने खालको चाहिँ मलाई फिल भएको थियो।
अहिले त्यो सम्झिँदाखेरि जस फाइनली अब फिल्ममा त्यो दुःखहरू अब देखिन बाँकी छ होइन त?
दुःख त अब सबै उसमा चाहिँ गर्नुपर्छ, अब कुन लेभलको दुःख भन्ने कुरा यो चाहिँ अलिकति प्रो लेभलमा गएछ के।
श्राद्धाजीको कुनै प्रो लेभलको दुःख छ कि छैन? लाइक कुनै गाह्रो एउटा हुन्छ नि, एउटा यहाँ चाहिँ मैले एकदम दुःख गरेको थिएँ, मलाई गाह्रो भएको थियो भन्ने कुनै इन्सिडेन्ट?
यसमा मैले मात्रै होइन, उसले पनि।
लाइक टकिङ उहाँको त कुरा भइसक्यो।
तर मेरो उसको र मेरो सेम सिन नै थियो कि क्लाइम्याक्सको सिन सुट गर्दाखेरि चाहिँ मेरो पनि पुलिसको युनिफर्म थियो। त्यहाँ पानी चिसो, तातो पानी पनि नहुने, तातो पानी पनि चिसो भएर नै त्यो कपालहरू सबै भिजाउनु पर्ने कि। अनि क्लाइम्याक्सको सिन थियो, आगोमा पनि नजानु हुने किनभने भित्र प्लास्टिक छ होइन, सबै त्यो मिल्दैन।
तर त्यो सम्झिँदाखेरि त है साँच्चै यार,
अनि है त्यो दिन चाहिँ मलाई त्यो राति चाहिँ मलाई घरको याद आएको, नत्र मलाई आएको थिएन कि। त्यो दिन चाहिँ हट ब्याग छ होइन, यत्तिकै बसेर चुप लाएर कोहीसित नबसिकन यत्तिकै आगोको अगाडि बसिरहेको छ। आगोको अगाडि जानु पनि डर लागिरहेको छ, त्यो भित्र छुन्छ भनेर, त्यस्तो चाहिँ भएको थियो।
विशेष अझ केटी मान्छे त्यो जुन चाहिँ उसले चाहिँ टोलरेट गर्यो त्यो चाहिँ एकदमै सम्माननीय छ, त्यो चाहिँ एकदम मान्नुपर्छ तिम्रो त्यो हार्डवर्किङका लागि चाहिँ।
तिम्रो पनि धन्यवाद।
ओके, सो श्राद्धाजीको लागि चाहिँ होइन, पुष्पजी हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालको व्यक्ति, एउटा पर्सन चिन यत्रो सङ्गतमा तपाईँले चिनिसक्दाखेरि चाहिँ what kind of person is he?
Down to earth.
त्यति एउटा शब्दले पुग्यो।
अनि त्यही त सोध्नु।
पुष्पजी तपाईँले
अझै दिन लिस्ट छ, लामै छ।
प्लिज दिनु।
Down to earth, kind, helpful, caring, good actor, dedicated. लामो छ लिस्ट।
ओके, सो अब यहाँ एउटा ट्विस्ट छ, उहाँको ब्याड थिङ के हो त?
त्यो पनि लामो छ, त्यो पनि लामो छ। ढिलो आउँछ, फोन चलाउँछ जहिले पनि, अनि मेसेज पनि रिप्लाई गर्दैन, कल उठाउँदैन फर्स्ट टाइममा, गाडी मैला राख्छ। अनि
तर तपाईँको नि खोल्न बाँकी नै छ है, विचार गरेको।
ठिक छ, ठिक छ, मेरो पाउँदैन क्या धेरै, म ठिक छु कि, त्यही नै हो।
पुष्पजीको नजरमा शारदाजीको बेस्ट पोइन्ट अनि त्यसपछि नेगेटिभ पोइन्ट।
बेस्ट पोइन्ट राम्रो छ, एकदमै सपोर्टिभ छ, फ्रेन्डली छ। ऊ चाहिँ सबैलाई एउटा पोजिटिभ नजरले हेर्छ। त्यस्तो केटीहरूमा एक किसिमको एटिट्युड, इगो, जेलसी त्यो टाइपको अलिकता प्रब्लम हुन्छ कि, त्यो चिज उसमा त्यति छैन। एकदम डाउन टु अर्थ छ, हार्डवर्किङ छ, अब एकदमै ट्यालेन्ट पनि छ। कति कुराहरू इन्टरभ्यूबाट पनि थाहा भयो हामीले, ऊ राम्रो गीत गाउँदो रहेछ।
ए पहिला थाहा थिएन।
अनि उसको चाहिँ गीत गाएपछि चाहिँ जुन चाहिँ अब दर्शकहरूले हेरेर पनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ।
वाउ,
ओके, उहाँको ब्याड पोइन्ट्स।
ब्याड पोइन्ट्स चाहिँ त्यति छैन, मैले अझै त्यो, किनकि म नै अब त्यो ब्याड पोइन्टलाई पनि गुड पोइन्टकै नजरले हेर्ने भएको भएर हो कि होइन, सायद त्यो पनि ममा त्यो ट्यालेन्ट होइन, ममा पनि त्यो ट्यालेन्ट हुनसक्छ होइन, तर त्यति ब्याड पोइन्ट छैन, अलिकता मुडी चाहिँ छ, त्यही हो।
हो, आफ्नै तारिफ। वाउ।
पुष्पजीले पछिल्लो समय अलिकति च्यालेन्जिङ क्यारेक्टरहरू लिइरहनु भएको छ होइन, एउटा एक्टरलाई चाहिँ यस्तो क्यारेक्टरहरू लिँदाखेरिको होइन कस्तो अनुभव हुँदो रहेछ त एज अ एक्टर चाहिँ क्या? किनभने धेरै कमले मात्र यस्तो च्यालेन्जिङ रोलहरू पाइरहेको हुन्छ नि त, यो गरौँ भन्ने पनि सोच हुन्छ होइन। तपाईँ नयाँ नयाँ पनि हुनुहुन्छ, तर नयाँ नयाँमा पनि you're doing back to back challenging रोलहरू गरिरहनु भएको छ।
च्यालेन्जिङ सुरुमा म यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ म मेन्टली के प्रिपेयर थिएँ भने एउटा उमेर अनुसारको अब एउटा लभर बोय, चक्लेटी बोय, जुन चाहिँ मेरो डान्स फर्म मेरो एकदमै राम्रो छ, म राम्रो गर्न सक्छु भन्ने ममा कन्फिडेन्ट थियो। अनि एक्टिङ अलिअलि सिकेको भरमा चाहिँ गर्न सक्छु भन्ने थियो। अनि फाइटको चाहिँ मेरो अलिअलि बेस थियो। यो चाहिँ एक्टरको रूपमा चाहिँ यतिसम्म चाहिँ हिरोको लागि चाहिँ ठिक छ जस्तो लाग्थ्यो। अनि फर्स्ट मुभी गरेँ मैले। अनि मङ्गलम फिल्म अकस्मात आयो मलाई, छविराज प्रोडक्सन नवल दाइले। त्यो क्यारेक्टर चाहिँ मेरो out of the comfort zone थियो कि त्यो चाहिँ त्यतिखेर मैले इमेजिन नै गरेको थिइनँ कि म यो क्यारेक्टरहरू गर्न सक्छु भनेर। त्यो क्यारेक्टर गरिसकेपछि ममा एक किसिमको कन्फिडेन्स चाहिँ आयो, किनकि नवल दाइले मलाई धेरै सपोर्ट गर्नुभयो, हाँस्दै सपोर्ट गर्नुभयो कि उहाँले हाँस्दा हाँस्दै कहिले कतिखेर मलाई चाहिँ प्रिपेयर गराएर पर्फर्म गर्ने बनाउनु भयो भन्ने नै मैले थाहा पाइनँ। त्यो गरिसकेपछि अब जब मङ्गलम रिलिज भयो नि त्यो क्यारेक्टर, मान्छेहरू अलि छुट्टै किसिमको मैले अडियन्स पाएँ कि त्यहाँबाट चाहिँ, जुन चाहिँ यङस्टारहरू, लभ स्टोरी, त्यो फ्लटहरू, त्योहरू, सिक्स प्याक बडी यताउता, त्यो हिरोजम, त्योहरू चाहिँ त्यसको अलिक फरकै हुन्छ होइन। अनि यसमा चाहिँ मैले बच्चादेखि वृद्धसम्मको फरक फरक लेयरको दर्शकहरू चाहिँ मलाई अप्रिसिएट गरेको पाएँ क्या, त्यो चिजहरू पाएँ। अनि मलाई पनि गर्दाखेरि एक किसिमको आनन्द आयो। एक्टिङ भनेको त यो त त्यो चाहिँ मेरो जीवनभन्दा अर्को जीवन थियो नि त, जुन चाहिँ त्यो न्युरोलोजिकल डिसअर्डरले त्यो क्यारेक्टरले बिताइरहेको जिन्दगी चाहिँ त्यो अनुभव गर्दाखेरि मलाई एक किसिमको सुकुन, आनन्द पनि आयो, रिलिफ पनि भयो, धेरै पनि रुइयो त्यो क्यारेक्टर प्ले गर्दाखेरि। अनि त्यसपछि चाहिँ कतै आयो भने चाहिँ यो क्यारेक्टरहरू चाहिँ गर्नुपर्छ मैले भनेर सोचिरहेको थिएँ। अब छिटै आयो, अब यो कृष्णलीला मार्फत कृष्णलीला टिमले चाहिँ यो क्यारेक्टरमा चाहिँ वर्कआउट गरौँ राम्रो हुन्छ भनेर हाम्रो सल्लाह भइसकेपछि यो क्यारेक्टरलाई चाहिँ म वर्कआउट गर्न चाहिँ म लोभ लागेको हो। किनभने मैले चाहिँ जब म अभिनय गर्न आएको छु भने चाहिँ किन एउटै किसिमको मात्रै अभिनय गर्ने, फरक फरक अभिनय यदि गर्न सकिन्छ भने त्यो दर्शकहरूको लागि चाहिँ धेरै चोइस ममा भेटिन्छ नि त, मेकरहरूको लागि। र एउटा एज एन एक्टर पनि त्यही नै हाम्रो बेन्चमार्क हो कि जो चाहिँ पछि गएर फर्किँदाखेरि चाहिँ एउटै मात्रै पुष्पको क्यारेक्टर थिएन, यो यो क्यारेक्टरहरू थियो भनेर सम्झिँदाखेरि आफूलाई खुसी लागोस्।
मङ्गलमको क्यारेक्टर गरिरहँदाखेरि होइन, त्यो क्यारेक्टर त्यसको नुएन्सेसहरूले यसमा पनि हेल्प चाहिँ गर्यो कि गरेन?
कन्फिडेन्ट जुन चाहिँ ठुलो हतियार थियो त्यो चाहिँ सधैँ भइराख्यो मेरो लागि।
भनेको यसको क्यारेक्टर चाहिँ मिल्दैन
क्यारेक्टर त मिल्दैन, त्यो चाहिँ न्युरोलोजिकल डिसअर्डर हो, यो चाहिँ अटिजम हो। अटिजम क्यारेक्टर जुन चाहिँ सुस्त मनस्थिति, फिजिकल्ली त झन् केही पनि मिल्दैन होइन, केही पनि मिल्दैन।
फिजिकली त अलिकति केही कुराहरू देखाउनु पर्ने हुन्छ नि त।
किनकि अटिजम क्यारेक्टर चाहिँ जुन चाहिँ एउटा हेल्दी देख्दाखेरि कहीँ त्यस्तो बिरामी जस्तो, रोगी जस्तो, अनि त्यो त्यस्तो केही पनि छैन, उसको दिमाग र मनको सन्तुलन मात्र ब्यालेन्स छैन। त्यो क्यारेक्टर चाहिँ अटिजम क्यारेक्टर हो।
ओके, सो श्रद्धाजीलाई म त्यही एउटा क्वेसन सोध्छु होइन, आफू एउटा रियल लाइफमा अर्कै व्यक्ति अनि फिल्ममा अर्को व्यक्ति भइराख्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ त्यो क्यारेक्टरमा घुस्दाखेरि, अनि त्यसपछि फिल्म सकेपछि सायद त्यसले अलिकति ह्याङओभर पनि छुइरहेको थियो होला होइन?
एक्टिङ चाहिँ बेसिकली त्यही नै हो, आफूलाई भन्दा पनि क्यारेक्टर कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, के थियो उसको फ्यामिली ब्याकग्राउन्ड, सबै सबै डिटेल्सहरू आउँछ कि त्यसमा। सो त्यही हो, गर्दाखेरि अभियसली फरक नै हुन्छ। कुनै कुनै क्यारेक्टरहरू गर्दाखेरि त्यसमा सिमिल्यारिटिजहरू देखिन्छ, तर कुनै कुनैमा चाहिँ देखिँदैन। जस्ट फर इक्जाम्पल पुष्प र कृष्णको क्यारेक्टर एकदमै छुट्टै डिफ्रेन्ट छ, तर लीलाको क्यारेक्टर गर्दाखेरि चाहिँ अब it's very subtle character, एकदमै सिम्पल, नेपाली हाउस होल्डमा कस्तो एउटा टिपिकल नेपाली केटी हुन्छ त्यस्तो खालको क्यारेक्टर छ। सो त्यस्तै हो। अनि मलाई के लाग्छ भने एउटा एक्टर भएपछि चाहिँ सबै क्यारेक्टरमा ढल्नु सक्नु पर्छ। अनि यस्तो क्यारेक्टर गर्नु पनि एकदमै आफूमै एउटा अचिभमेन्ट हो जस्तो लाग्छ। एउटा एक्टरले चाहिँ यस्तो काम चाहिँ गर्नुपर्छ, जस्ट फर because पछि हेर्दाखेरि चाहिँ मैले यस्तो काम गरेको थिएँ है भनेर त्यो चाहिँ मेमोरी होस्, याद होस्।
लीला र श्रद्धामा चाहिँ के के सिमिल्यारिटिज छ जस्तो लाग्छ तपाईँलाई?
लीला र श्रद्धामा चाहिँ केही सिमिल्यारिटिज छैन, त्यो केही नभनौँ, अलिअलि होला, तर धेरै सिमिल्यारिटिजहरू छैन, because she is totally एउटा गाउँको केटी होइन, एउटा हुन्छ नि, अनि श्रद्धा चाहिँ एकदमै सिटीमा हुर्केको केटी। सो त्यस्तो सिमिल्यारिटिज चाहिँ देख्न सकिन्न।
पछिल्लो समय तपाईँहरू दुईजना बिचको चाहिँ अलिकति अफेयरको गसिप्सहरू धेरै चलिरहेको थियो होइन, आज खुलाइदिनुहोस् कि यो कुरा सत्य हो कि झुटो हो भनेर, किनभने धेरैजनाहरू कन्फ्युज हुनुहुन्छ क्या, हो हो होइन होइन हो हो भइरहेछ होइन, आज बताइदिनुहोस् पुष्पजी।
हामी पनि त्यो धेरैजनाभित्र पर्छौँ, हामी पनि कन्फ्युज नै छौँ
हामी पनि कन्फ्युज नै छौँ।
के हो वास्तवमा भनेर चाहिँ।
भनेपछि यो कुरा चाहिँ कि एकअर्कासँग नै कनेक्सन छैन कि थाहा भएर पनि लुकिरहेछ यो कुरा?
कनेक्सन चाहिँ होइन, थाहा भएर त्यो थाहा भइसकेपछि त लुकाउनु पर्ने कुरै होइन नि, यो त गुड न्युज हो नि होइन र त्यो चाहिँ।
नै
तर कस्तो भयो भने अब फिल्मको हिसाबमा हामीले गरेको कामलाई, पेयरिङलाई चाहिँ एउटा रुचाइदिनु भयो दर्शकहरूले, त्यो दर्शकहरूले रुचाएको फिडब्याक कमेन्टहरू यताउता देखेर चाहिँ मिडियाले लिएको लिबर्टी हो भन्छु म त।
तर होइन, हामी देख्न सक्छौँ कि कतिपय एक्टरहरू रियल लाइफमा जोडी हुनुहुन्छ होइन, पछि गएर उहाँहरू रियल लाइफमा पनि जोडी भएको देखिन्थ्यो, देखिन्छ भनौँ, देखेको छ भनौँ न। अब यो हिसाबले हेर्दाखेरि चाहिँ पुष्पजीको लागि श्रद्धाजी के लायक गर्लफ्रेन्ड हुन्न त? एउटा गर्लफ्रेन्डमा हुनुपर्ने गुण उहाँमा छैन त? यहाँ त त्यस्तै त्यस्तै
एकचोटि हेरिदिनु नि त, मेरो लागि हेरिदिनुहोस्।
बताइदिनुहोस् तपाईँले आज यो खुलासा गरिदिनुहोस् कि पुष्पजीको गर्लफ्रेन्ड बन्न लायक हुनको लागि के के कुरा चाहिन्छ, अनि श्रद्धाजीले भन्नु होला त्यो गुण आफूमा छ कि छैन भनेर।
होइन मैले होइन यो कुरा चाहिँ होइन, यो कुरा चाहिन्छ कि चाहिँदैन भनेर त्यो रिक्वायरमेन्टको हिसाबमा चाहिँ मैले अहिलेसम्म चाहिँ कसैलाई पनि हेरेको छैन। एउटा समयअनुसारको माग हो होइन एउटा, किनभने मैले फर्स्ट प्रायोरिटीमा जहिले पनि आजसम्म करियरलाई नै राखेँ, आफ्नो कामलाई नै राखेँ। अनि अब समय आएपछि चाहिँ जब आउँछ नि त्यतिखेर चाहिँ म हेरौँला नि।
भनेपछि पुष्पजीले गर्लफ्रेन्ड बन्दाखेरि चाहिँ करियरमा डिस्टर्ब हुन्छ भन्ने कुरा आयो।
केही हदसम्म हो। सुरुमा चाहिँ म रङ पनि हुन सक्छु मेन्टली चाहिँ, मेरो
तपाईँको मेन्टालिटीले चाहिँ के भन्छ त?
प्रिपरेसन मेरो त्यही थियो। जब म स्टिल अहिलेसम्म पनि चाहिँ धेरै अल्झिनु हुँदैन, अझ धेरै छ गर्नुपर्ने होइन। किनभने म आफू पनि मलाई लाग्छ म अहिले बढी नै एम्बिसियस पर्सन नै थिएँ कि पहिलेदेखि चाहिँ। मेरो जिद्दीपना, मेरो आफ्नै एकोहोरोपन जुन छ नि, म कुनै चिज मलाई दिलमा लाग्यो भने म कसैको कुरा सुन्दिनँ, मलाई त्यो काम गर्नै पर्छ, त्यो कुरा चाहिँ मैले अचिभ गर्नै पर्छ। त्यो भएको भएर चाहिँ अब समय आएपछि चाहिँ हुन्छ। अब एक किसिमको राम्रो फ्रेन्डसिप चाहिँ हाम्रो छँदैछ। काम गर्दाखेरि दर्शकहरूले एकदमै राम्रो रुचाइदिनु भयो भने, फेरि मेकरहरूले मन पराउनु भयो भने फेरि अर्को फिल्म गरिएला। अब त्यसरी गर्दा गर्दै अब हुनुहोस्, भविष्य त जे पनि हुनसक्छ, इम्पोसिबल यो दुनियाँमा के छ।
हल्का हो। श्रद्धाजी यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
केमा उसले भनेकोमा कि तपाईँको प्रश्नमा?
हजुर हजुर, उहाँले भनेको होइन, मैले भनेको होइन, ल भनिदिनुहोस् तपाईँ। पुष्पजी चाहिँ जतिको बोयफ्रेन्ड चाहिँ पाउँदाखेरि शारदाजी खुसी हुनुहुन्छ कि हुनुहुन्न?
नो, यस्तो हो, पुष्प जतिको उसलाई मैले त त्यस्तो डिपली हार्डकोर पाराले नै मैले बुझेको छैन नि त पुष्पलाई, होइन? सो अलिअलि माथि माथि जे जे त्यो क्यारेक्टरिस्टिक्स देखिरहेको छ त्यसमा मैले जज गर्ने हो नि त। अहिले त त्यस्तो धेरै के थाहा उसको नराम्रो बानीहरू पनि हुनसक्छ नि त धेरै जस्तो, जुन चाहिँ मलाई मन नपर्न सक्ने हुन्छ।
यहाँ रहस्यमय आयो है पुष्पजी, के भन्नुहुन्छ यो विषय उहाँको रियाक्सन?
होइन हुनसक्छ त्यो त।
नै हुनसक्छ, जे नि हुनसक्छ।
अब बोयफ्रेन्ड गर्लफ्रेन्ड र बिहे भन्ने कुरा चाहिँ अब धेरै चिजहरू चाहिँ मिल्नुपर्छ, त्यति सजिलो चाहिँ होइन।
धेरैहरू छ। मलाई चाहिँ के लाग्छ भने लाइफ is very short. ड्रिम्सहरू मेरो एकदम धेरै छ, पुरा गर्ने चाहनाहरू एकदम धेरै छ। त्यो त्यस्तो माया यताउति त्यो त आइ नै हाल्छ, भगवान्ले जे दिनुहुन्छ त्यही नै हुने हो।
शारदाजीको लागि नि सेम हो, पहिला करियर अनि मात्र रिलेसनसिप।
अँ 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 हो।
किन पछिल्लो समय हामी स्वस्तिमा खड्काजीलाई नै हेरौँ न, उहाँ विवाह पछाडि पनि उहाँको करियर त बुम भइरहेछ नि त।
सबैजना सेम कहाँ हुन्छ त अनि? हुँदैन नि त सबैजना सेम।
ओके, सो मैले चाहिँ तपाईँहरूको रिलेसनसिप आज अफिसियल खुलाउँ भन्ने मैले धेरै प्रयत्न गरेँ होइन, तर
तर असफल भयो।
तर असफल बन्नुभयो।
असफल भएँ म, यसमा असफल भएँ र तपाईँहरू आफ्नो जे छ भित्री कुरा लुकाउनमा सफल हुनुभयो, यसको लागि हार्दिक बधाई छ।
कुरा के लुकाउनु यार, यही हो यार, के हुनु
त्यही हो, यही हो, जे हो त्यही भनिरहेछ हामीले।
तर यो गसिप चाहिँ एकदम गइरहेछ होइन।
यही नै हो। तर नहोस् होइन, त्यो हामी त्यो गसिप पनि चाहँदैनौँ, किनभने कृष्णलीला एउटा सामाजिक चलचित्र हो, जुन चाहिँ देखाउन खोजेको सन्देश छ त्यो कन्टेन्टले कृष्णलीलालाई, त्यो कन्टेन्टले दर्शकलाई तानोस् के, हाम्रो प्रेमको चर्चाले होइन।
पछिल्लो समय तपाईँहरू पशुपतिमा सायद प्रमोसन गरिरहँदाखेरि केही हिन्दू धर्मको सायद उहाँहरू प्रवचकहरू समथिङ के हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ आएर यसमा प्रश्न उठाइरहनु भएको थियो होइन, कि हिन्दू धर्मलाई यसले कुनै हिसाबले ठेस पार्छ कि पार्दैन भनेर होइन। तपाईँ आफैले हेर्दाखेरि चाहिँ फिल्मले कुनै पनि हिसाबमा असर पार्ला कि नपार्ला?
हाम्रो चलचित्र कुनै धर्ममा आधारित चलचित्र बनेकै छैन। एउटा नर्मल फ्ल्याट एउटा जुन चाहिँ उठाइएको स्टोरी छ त्यो चाहिँ प्रेममा आधारित छ, धर्ममा आधारित छैन।
तर धर्ममा आधारित छैन भनिरहनु भएको छ, तर कृष्ण लीलामा चाहिँ कृष्णजीको चाहिँ तपाईँको मयुरको वाला छ या भनौँ न समहाउ it's related छ तपाईँको पोस्टरमा, नाम एकचोटि मजाले हेर्नु होला, टाइटलमा हेर्नु।
पारिवारिकमा आधारित छ होला, सम्बन्धमा आधारित छ होला। मयुरको कहाँ देख्नुभयो मयुर? ए टाइटलमा त्यो चाहिँ कस्तो भने कृष्ण भनेपछि एउटा प्रेमको प्रतीक हो, लभ। कृष्ण भनिसकेपछि हामी त्यतिको पनि एउटा ऐतिहासिक कसलाई थाहा छैन होला, एउटा लभर बोय, एउटा प्रेमी पर्सनालिटी जसको चाहिँ 1600 गोपिनी धेरै त्यो त्यो चिजहरू छ नि त। त्यो अब कृष्ण र लीला भनिसकेपछि कसैले पनि हरर मुभी भनेर त त्यो गेस गर्दैन होला होइन, एक्सन मुभी भनेर त्यो अलग कुरा होला, तर लभ स्टोरी मुभी नै भनेर गेस गर्छ नि त। त्यो चिजको लागि पनि मयुर भनेको एउटा प्रेम हो नि त। त्यो चिजलाई चाहिँ अब कृष्ण र लीलामा चाहिँ अब एउटा लभ स्टोरीको लभ जर्नी छ, त्यो लभ जर्नी अलिक फरक छ अरूभन्दा, त्यही हो।
शारदाजीको यो चाहिँ सेकेन्ड मुभी जस्तो होइन एक्टको हिसाबमा चाहिँ, फर्स्ट मुभी चाहिँ तपाईँको हृदयभरि थियो, बिचमा के हिसाबले फिल्म सुट सक्यो,
गीत बाँकी छ,
गीत बाँकी, ओके, त्यो कहिले आउला यसको बारेमा थोरै बताइदिनुहोस् न।
त्यो चाहिँ थाहा भएन मलाई, प्रड्युसर्स एन्ड डिरेक्टर्सलाई नै सोध्नुपर्छ।
होइन, एउटा एक्टर भइसकेपछि आफ्नो फर्स्ट मुभी यसरी रोकिँदा कस्तो हुँदो रहेछ?
नराम्रो लाग्छ, अभियसली डेफिनेटली नराम्रो लाग्छ, तर जे हुन्छ राम्रोकै लागि हुन्छ। कृष्णलीलाको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ अडियन्सले, त्यसमै म खुसी छु।
पुष्पजीले त अब भाग्यवश तपाईँले एकदम काम गरिरहेको एक्ट्रेसहरूसँग काम गरिरहनु भएको थियो, अनि उहाँले पनि हुन त एउटा फिल्म त गरिसक्नु भएको थियो, तर बाहिर नआए पनि अब तपाईँको लागि त सायद उहाँ फ्रेस हुनुहुन्थ्यो कि how was it, कस्तो अनुभव थियो त्यहाँनिर काम गरिरहँदाखेरि उहाँको?
तर ऊ चाहिँ फ्रेस त फ्रेस थियो होइन, तर फ्रेस जस्तो चाहिँ कहिले देखाएन कि त्यो उसको ट्यालेन्ट हो या कमजोरी हो?
ए के भन्नु खोजेँ मैले? ट्यालेन्ट हो कमजोरी हो कस्तो
बुझ्नुभयो?
मैले बुझेन।
बुझेन? अब इन्टरभ्यू हेरेपछि बुझ्नु। वास्तवमा अब फ्रेस हो नि त, अब रिलिज भएको छैन, त्यो अनुभव बाँकी छ। फिल्म फर्स्ट पटक हामी चाहिँ सेयर गर्दैछौँ होइन, अर्को योभन्दा अघिको मुभी आधीमै रोकिएको थियो, अनि कम्प्लिट हुँदाखेरिको फिलिङ्स अलिक फरक हुन्छ। त्यो जर्नी चाहिँ अब त्यो फ्रेस थियो, तर फ्रेस चाहिँ देखिएन भन्नुको मतलब ऊ ट्यालेन्टेड थियो, किनकि मलाई फ्रेस जस्तो महसुस चाहिँ हुनै पाएन।
डेफिनेटली
ओके, सो अब यो कुराकानी त छँदैछ होइन, अब चाहिँ हामी ऱ्यापिड फायरतर्फ जान चाहन्छौँ है। We have got few questions rapid फायरको लागि।
Ready ready.
Okay, सो ऱ्यापिड फायरमा अब हामी जान्छौँ है। Are you guys excited?
एकदम।
पुष्पजीले त I guess
feeling nervous भनौँ अब।
पुष्पजीले त गरिसक्नु होला दुई तिनवटा ऱ्यापिड फायर।
हेरौँ न, अब प्रश्न भनेको त फरक फरक पनि हुन्छ।
होइन, गरिसक्नु भएको छ कि छैन योभन्दा अगाडि ऱ्यापिड फायर?
छ।
गरेको छ, उसले पनि गरिसक्यो भन त, कतै कतै कतै।
ए, गरिसक्नु दिदीले नै? ओ my God, okay, म आज डेब्यु गरौँ भनेको भएन। ओके, ठिक छ। सो कोबाट स्टार्ट गर्नु त फर्स्टमा?
Ladies first.
Ladies first हो। ओके
आफ्नो हक त हेर्नु न, यस्तो गर्दैछ यो चाहिँ। जाऊ जाऊ,
ओके, श्रद्धा चाहिँ जे हुनसक्छ त्यो भन्ने कुरा अहिले छैन।
एउटै प्रश्न हो दुईजनाको?
अब तपाईँ हेरौँ, let's see.
फेरि उसले चिटिङ गर्ला नि त फेरि सेकेन्डमा राख्यो भने।
त्यो एउटै त हुँदैन नि,
ओके, सो मसँग चाहिँ क्वेसन लगभग लगभग 7वटा जति छ है। ओके, सो here start है त। हामीसँग गिफ्ट चाहिँ छैन, त्यो सरी फर that.
इजी छ।
त्यसमा हामी गर्दैन। हामीलाई पैसा जितेको थियौँ कति गेम खेलेर।
यसमा चाहिँ के छ भने यसमा ट्विस्ट छ क्या फेरि। यसमा चाहिँ के छ भने ऱ्यापिड फायरमा जो विनर हुन्छ उसलाई चाहिँ लुजरले स्पेसल ट्रिट दिनुपर्ने हुन्छ।
ओके,
ट्रिट
कहिले ट्रिट दिने त्यो चाहिँ?
एक घन्टा सल्लाह गर्ने, हामी नेक्स्ट इन्टरभ्यूमा सोध्छौँ कि ट्रिट पाउनु कि पाउनु
पछि मिलाएर दिउँला। सोच, ट्रिट
पाउनु भयो कि पाउनु
भएन,
पाउनु भयो
भएन?
अनि त्यतिखेर दिएको
वाउ।
होइन, हामी ट्रिट हजुरहरूलाई पनि दिन्छौँ अहिले इन्टरभ्यू सकेपछि।
थिएन भने फेरि हामी गिफ्ट दिन्छौँ। ओके ल, ओके ल, okay done. Alright sir, here we go.
Yup.
Who is best actor तपाईँको को एक्टरमा? Who is best co actor, Paul Shah कि पुष्प खड्का? तपाईँ एक्सप्लेन पनि गर्न सक्नुहुन्छ।
म दोधारमा परेँ, म कसरी भन्नु कि both of them are so talented.
1 1 1 2 3 4 दिन्छ अझै।
अहिले के
ए पुष्प।
किन भन्नुभयो, रिजन दिनुहोस्।
Because Krishna Leela 4 दिन बाँकी छ।
अझ रिजन पनि चाहिएको तपाईँलाई? बाबा
सजिलै हालेको ऱ्यापिड फायर हो क्या हाम्रो यो।
4 दिन बाँकी छ।
ओके, सो अहिले इन्डस्ट्रीमा चाहिँ अलिक बढी दुईवटा नायकको चर्चा बढी छ होइन। हुन त पुष्पजीको पनि त्यत्तिकै छ, तर दर्शकहरूले रुचाएको हिसाबमा चाहिँ होइन, उहाँ rapid fire is still going on, rapid fire is going on कि।
मलाई सोध्नु भयो? ए अँ, ए यतै होइन, यतै भन्नुभयो कि त्यही भएर।
ओके, सो तपाईँको लागि चाहिँ who do you think is number one है? दुईवटा मात्र नाम छ, तपाईँले भन्ने है त। प्रदीप खड्का कि अनमोल केसी?
प्रदीप खड्का।
के भन्न चाहनुहुन्छ?
ऱ्यापिड फायरमा खास रिजन भनिँदैन नि,
Everybody knows it.
होइन,
यतिकै
अँ त्यही त,
यो नयाँ कन्सेप्ट हो नि त, हामी सुन्न चाहन्छौँ।
ठिक छ।
सबैजनालाई थाहा छ।
Okay, alright.
अँ।
So who is best actress for you, Swastima Khadka कि सुरक्षा पन्त?
हे भगवान्, why both of them are talented.
एकजना चाहिँ चुज गर्नै पर्ने हुन्छ फेरि, नियम त्यस्तो छ, न त तपाईँ फेरि हार्दै हुनुहुन्छ।
Suraksha Pant.
Okay, so rate yourself on following भनेको छ है।
Myself?
Yeah, Shraddha as a actress out of 10.
म त्यो त कसरी जज गर्नु? I can't जज that.
Out of 10 you gotta judge it.
नाइ नाइ, म त जज गर्दिनँ आफूलाई, त्यो दर्शकहरूको।
Okay, Shraddha is a dancer.
म कसरी जज गर्नु कि आफैलाई?
के तिम्रो कन्फिडेन्ट हो भने त भन्न मिल्छ नि यति भनेर त।
यहाँ हार्ने जित्ने कुरा पनि आउँछ, ट्रिट कसले पाउने भन्ने।
सिकायो भने, राम्ररी टाइम लिएर सिकायो भने 10 आउट अफ 10।
म फेरि जहिले पनि लेडिजलाई जिताउँछु नि त, माया होइन।
सिकाएन, म भनिरहेको छु आन्सर कस्तो होला कि, सिकायो भने चाहिँ मजाले सिकायो भने चाहिँ 10 आउट अफ 10 होइन, तर सिकाएर यत्तिकै इम्प्रम्टु यता जाउ गएर नाच भन्यो भने चाहिँ I think 7.5।
ए सरी सरी,
Okay, so who was best director, Deepak Oli, Suraj Subba Nalbung?
तपाईँले के हो?
4 दिन छ,
Behind the camera को हुनुहुन्छ पनि हेर्नु होला एकचोटि।
प्रिमियर सो बाँकी छ, अझ पर्सि अटिजम स्कुलमा पनि जानु छ, अलिक विचार गरेर। All the best.
दीपकजीसित चाहिँ एकदमै फ्रेन्डली रिलेसन छ हामी दुवैजनाको। Suraj sir also is very talented as a director. के भनौँ भन्नुभयो कि नभन्दा हुँदैन?
चुज एनी भन्ने मतलब यो त।
ल अहिले for now Deepakji, Deepakji.
Okay, so any best friends or best friends actress from industry?
बेस्ट फ्रेन्ड्स
या कोही एकजना हुनुहुन्छ इन्डस्ट्रीबाट?
एक्ट्रेस छैन।
Yeah, okay. Who do you wanna work next with? Anmol KC, Pradeep Khadka, Pushpa Khadka. यहाँ हामीसँग तिनवटा चोइस राखिदिएछ।
I wanna work with everybody. सबैजनासित काम गर्न मन छ।
तर मैले सुन्नमा पाएँ अनुसार तपाईँहरू तिनैजना खड्का हुनुहुन्छ अरे भन्ने सुन्नमा आयो हो।
तिनजना खड्का
अनमोल केसीजी पनि खड्का भन्ने सुन्नमा आएको थियो, हो कि होइन? I don't know, तर सुन्नमा चाहिँ आयो।
त्यो मैले चाहिँ सुनेको छैन।
ए ओके, को चुज गर्नुभयो तपाईँले?
सबैजना।
एकजना चुज गर्नुहोस्। नेक्स्ट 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 यो मुभी पछाडिको नेक्स्ट चाहिँ who do you wanna work with?
के थाहा, त्यो त मेकरको माथि छ नि त, म कसरी भन्नु।
एउटा इच्छा व्यक्त गर्नुहोस् न, मेकरले थाहा पाउँछ नि त।
4 दिन
मलाई थाहा छैन कस्तो होला के, मलाई थाहा छैन भाइ।
होइन, मैले गर्ने 3 गते आउन कति दिन बाँकी छ?
पुष्पसित त काम गरि नै हाल्छ, उसित गर्नु मनै छ होइन, तर सबैजनासितै गर्नु मन छ कि मलाई त्यो भन्नै सकिँदैन। अब I am an actor, I have to work with everybody.
Next you like you can work next to next with another one.
त्यो थाहा छैन अब जो स्क्रिप्टमा जे डिमान्ड हुन्छ, मेकरको जे डिमान्ड हुन्छ, प्रड्युसर डिरेक्टर सबैजनाको टिमवर्क हुन्छ, त्यो त मैले छान्नु मिलेन नि त।
Okay, so लास्टको क्वेसन चाहिँ मैले अलिक ट्रिकी बनाएर गाह्रो बनाउनु खोजेको थिएँ होइन, अब तपाईँले कस्तो गर्नुभयो म एकछिनमा भन्छु। सो अब चाहिँ let's go with Pushpaji है त। Are you ready? So Pushpaji, are ready for rapid fire? Okay, so यहाँ तल भएका नामहरूमध्ये है म नामहरू भन्छु, उहाँहरूको नाम सुन्दा दिमागमा के आउँछ है, उहाँहरूलाई के टाइटल दिन मन लाग्छ? Anmol KC,
Good looking,
Pradeep Khadka,
talent,
Palsa,
super talent,
Dayahang Rai,
महा talent,
Saugat Malla,
ल फेरि ल जाऊ।
अर्को
Saugat Malla.
Versatile actor.
Okay, who is better director? Nawal Nepal, Deepak Kohli.
4 दिन बाँकी छ। No, but genuinely भन्नु।
Better director भनेर चाहिँ म त्यो जज गर्न सक्दिनँ, किनकि यो क्वेसन्सको लागि चाहिँ म आन्सर दिन लायक अझै बनिसकेको छैन। म उहाँहरूभन्दा सिनियरिटीको हिसाबमा मेरो अनुभवको आधारले पनि मैले बोल्न मिल्दैन कि, किनकि म भर्खर उहाँहरूसँग काम गर्दैछु।
यसको एक्सप्लेनेसन म नै दिन्छु ल।
जे होस् उहाँहरू दुवैजना मेरो लागि गुरु हो।
एकजनाको नाम भन्नु पर्दा चाहिँ
सिनियर गुरु को भनिसकेपछि मैले नवल दाईको नाम लिन्छु, जुनियर गुरु को भनिसकेपछि दिपकजीको नाम लिन्छु।
हामीले खासमा डिरेक्टर्सहरूलाई कम्पेयर गर्नै सक्दैनौँ।
भनेपछि तपाईँले चुज गर्नुभयो नवल दाईलाई होइन?
सिनियर गुरुको रूपमा चाहिँ म नवल दाईलाई चुज गर्छु, जुनियर गुरुको।
Who is better co-actress? Shilpa Pokharel, Shraddha Chhetri.
4 दिन बाँकी छ है। 4 दिन।
अरे गेम, यो गेम कहाँबाट आयो यस्तो गेमहरू साँच्चै कसले बनाएको यो?
लाइफको first hit movie. Hit movie.
को चाहिँ बेटर को एक्टर भनेपछि दुवैजना हुनुहुन्छ, 50-50।
Yeah. Who was better co-actor? 50-50. एकजना चुज गर्नुपर्दा अब
म यो दुईवटा कानमा कुन कान चुज गरौँ भनेपछि एउटै हो क्या, जुन कान चुज गरे पनि। तपाईँ Shraddha, Shilpa र श्रद्धा, सिसा,
No, Shilpa is very sweet.
सिसालाई चुज गर्नुभयो नि त। Okay, alright. Best friend from industry.
Palsa,
Okay, choose any one among them है। हामी दुईजना दिग्गज हुनुहुन्छ होइन, उहाँहरू चाहिँ उहाँहरूको टाइटललाई लिएर पछिल्लो समय धेरै कन्ट्रोभर्सी पनि आइरहेको छ होइन। Who do you choose? Rajesh Hamal कि Bhuwan KC?
Rajesh दाई,
Okay, who is better actress for you? Swastima Khadka कि Aanchal Sharma?
Swastima Khadka,
Okay, choose among them भनेको छ है मैले। उहाँ यहाँ चाहिँ दुईजना लेजेन्ड एक्ट्रेसको नाम राखेको छ, निर्ता सिंह जोसँग तपाईँले काम गरिसक्नु भएको छ र रेखा थापा।
निर्ता सिंह।
ओके, तपाईँलाई काम गर्न मन लागेको अब नेक्स्ट एक्ट्रेसमा सुरक्षा पन्त, स्वस्तिमा खड्का कि श्रद्धा छेत्री?
तिनटैलाई एउटै फिल्ममा हाल्नुहोस्।
Okay, that's nice. That's nice. That was tricky, man. That was tricky. Okay. So, rapid fire done. सकिसकेको छ। कसले जित्यो जस्तो लाग्यो?
ट्रिट खाने मन छ कि छैन?
ओके,
धम्की दिइहाल्ने क्या।
श्रद्धाजी बताउनुहोस् कसले जित्यो जस्तो लाग्यो? You know who was honest भनेर।
Honest त म नै थिएँ नि, कस्तो होला अब।
म पनि कन्फ्युज भएँ यसमा। पछाडि दुईजना हुनुहुन्छ है,
कन्फ्युज हुनुभयो?
कसले जित्यो?
डिरेक्टरजी र हाम्रो क्यामराम्यान दाई। म उहाँहरूलाई लिन चाहन्छु, तपाईँहरू हेर्नु होला है रियाक्सन। ओके, कसले जित्यो? आवाज हालिदिनुहोस्। कसले? हामीसँग पछाडि डिरेक्टरजी हुनुहुन्छ होइन, म उहाँलाई सोध्न चाहन्छु।
आउनु न एकचोटि दिपकजी पनि, हामीलाई अन्तमा एकचोटि जोइन गर्नुहोस् न।
दिपकजी।
ल आउनु न, उसमा पनि थोरै रमाइलो गरौँ।
पछाडिबाट जानु।
हेलो, नमस्कार नमस्कार।
ल आउनु न, बस्नुहोस् न यता।
ल स्वागत छ हजुर।
यहाँ अटेन्ड।
ल म समात्छु। ल तपाईँ बिचमा आउनुहोस् न, तपाईँ त्यो छेउमा आउनुहोस् ल, थोरै रमाइलो गरौँ न।
ओके, सो फाइनली हाम्रो डिरेक्टर सर पनि आइसक्नु भएको।
दिपक सरलाई स्वागत छ।
Thank you so much.
कार्यक्रमको नाम छ Celebrity talk with Pushpa.
कार्यक्रम नाम के हो?
Title change.
मैले दिएको मात्रै।
फिल्मी बिट्स।
फिल्मी बिट्स।
तपाईँ धेरै ह्यान्डसम देखिनु भएको छ, यसको राज चाहिँ के हो?
मेकअप।
टी सर्ट ए सर्ट छ।
सर्ट हो या
ओके, सो अब हामीले उहाँलाई चाहिँ जजको रूपमा लिइसकेको छौँ यहाँनिर होइन।
अर्कै मोड लिन सक्छ?
हजुर,
तपाईँले हेर्दाखेरि चाहिँ कसले बेटर गर्यो?
मलाई भन्दै भन्छ, कसलाई भनौँ?
नै नै,
म ट्रिट दिन्छु तपाईँलाई।
त्यो जहिले दिइरहेको हुन्छ।
तर दुइटैको बराबर जस्तो लाग्यो मलाई त।
सुन्नु न, तपाईँलाई मनपर्ने ठाउँ कुन हो?
मलाई
कहाँ छ घुमाउन?
त थाइल्यान्डतिर जान मन छ।
त्यसो उसैले जिताउनुहोस्, उसैले जिताउनुहोस्।
तर दुइटाको इक्वली कहिले हो? अब त्यो उसले
हजुर हजुर, कसले आफ्नो नाम लियो?
दिपकजी,
किनभने जसले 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 जित्दैछ होइन, उसलाई चाहिँ हार्नेले ट्रिट खुवाउनु पर्ने हुन्छ होइन।
लीला।
अब विचार गर्नुहोस्
जसले जित्दैछ उसलाई हार्नेले टिप्नु।
हार्नेले
हार्नेले ट्रिट खुवाउने सबैलाई।
ए उसले जित्यो।
ए भयो, यो जितलाई हामी जित मान्ने त भनेपछि पुष्पजीको।
यहाँ चिटिङ भएको छ। यो के अरे हाम्रो जज चेन्ज, नेक्स्ट जजलाई पठाउनुहोस्।
कोही छैन, I can't see anybody.
okay, मैले डिरेक्टरजीले यहाँनिर अनेस्ट भन्नु भएन जस्तो लाग्यो
ल मैले यो अब उसले जित्यो होइन।
होइन होइन
होइन, तर हामीले हेर्दाखेरि पनि हामीलाई लाग्छ पुष्पजी चाहिँ अलिक बढी अनेस्ट हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई। म फ्रेममा आएको छुइनँ। ओके
ए ल है, मैले चाहिँ उसलाई जितेको थिएँ।
होइन, अब आइसक्नु भयो।
म
ओके, आइसक्नु भएको छ।
हेर्नु त अहिले
जजलाई कसरी क्वेसन गर्नु हुने के?
अब आइसक्नु भएको छ। हाम्रो अर्को गेम छ एकअर्काले। ओके
अनि यो फ्रेममा हेर्नु न कति रमाइलो छ अहिले।
ओके, आज धेरै फन भयो।
ए ल अब अर्को गेम, अब गेम
मलाई अहिले रिग्रेट के भयो भने डिरेक्टरजी नमान्दा नमान्दै पनि मैले उहाँलाई तानेर ल्याउनु पर्ने रहेछ है, अझ बढी फन हुने रहेछ होइन त।
फेरि जज।
ओके, सो म अर्को गेममा जानुभन्दा अगाडि चाहिँ थोरै म हाम्रो डिरेक्टरजीसँग पनि सोध्न चाहन्छु है, दुईजनासँग काम गरिरहँदाखेरि चाहिँ काम गर्न सजिलो चाहिँ एक्टर र एक्ट्रेसमा को थियो?
उहाँ त हाम्रो एकदम एकछिन ल, म यो खुट्टा हात राखौँ यहाँ, मिल्छ कि मिल्दैन?
राख्न मिलिहाल्यो नि अहिले त।
राख।
ओके
तर काम गर्न त जस्तो जुनसुकै फिल्ममा पनि अब एक्टर एक्ट्रेस जोसँग जुन अब मुभीमा काम गर्ने भनेर आइसकेपछि सबैसँग काम गर्नु कम्फर्ट भइहाल्छ। त्यो पनि फेरि म कम्फर्ट बनाइदिइहाल्छु, कम्फर्ट भएन भने पनि।
ओके, सो अब चाहिँ हामीसँग गिलास गेम रहेको छ है। म कसरी सोध्ने भन्दाखेरि चाहिँ दुईजनालाई एकतिर राख्नुपर्छ होला, एकजनालाई अर्कोतिर राख्ने हो कि कसरी गर्ने हो? Okay
तर त्यो देख्नु भयो
उहाँहरू दुईजनालाई उता राख्नुहोस्, मलाई सिङ्गल राख्नुहोस्।
okay, so how well do you know each other भनेको छ है। म यहाँ क्वेसन सोध्छु, जस्तो मैले पुष्पजीको बारेमा सोधेँ भने दुईजना मध्ये एकजनाले भन्नु पऱ्यो, दुईजनाले नै भन्नु पऱ्यो, अनि कसले राइट भन्यो तपाईँले पुष्पजीले भन्नु पऱ्यो, त्यसमा फेरि फास्ट पनि भन्नु पऱ्यो, फेरि एन्सर एउटै भयो भने अनि त्यो चाहिँ विनर हुन्छ है त।
ए
Okay, here we go, start.
तपाईँको भोइस सुनिरहेको छ यहाँ कि यस्तो गर्नुपर्छ हो?
मेरो भोइस एकदम सुनिरहेछ।
ए ठिक छ।
ओके, सो हामी कोबाट स्टार्ट गरौँ त योचोटि? अब श्राद्धाजीबाट भइसक्यो है। I think we have to go with डिरेक्टरजी, किनभने हिरोको खेल त अन्तिममा हुन्छ नि त होइन। ओके, सो हाम्रो director,
तर हिरोलाई खेलाउने अन्तिममा मैले नै हो नि।
okay, here we go with डिरेक्टरजी है।
ल तिमीसँग त बिचमा।
दुईजना मध्ये अब तपाईँ दुईजनाले भन्नुपर्ने हुन्छ है उहाँको बारेमा।
ए okay
A
Okay, are you guys ready?
Okay.
म इजी र सिम्पलबाट सुरु गर्न चाहन्छु ल। ओके, हाम्रो डिरेक्टरजीको बेस्ट फुड कुन खानेकुरा उहाँलाई मनपर्ने खानेकुरा?
फुड खिर।
पुष्पजी
बेस्ट फुड त अर्कै थियो, अहिले नाम लिन्न होइन म।
लिन मिल्छ?
चिकन।
चिकन। ओके, कसले मिलाउनु?
आमा,
ओके,
मलाई खिर कहिले मनै पर्दैन,
खिर मन पर्दैन तपाईँलाई? हो र?
खिर मनपर्ने त मलाई होइन।
उसलाई चाहिँ अब
तपाईँलाई मनपर्छ जस्तो लाग्यो।
उहाँको फेभरेट सिङ्गर को हो?
यदि थाहा छ भने।
सिङ्गर?
श्रद्धा छेत्री।
तपाईँले नाइ भन्नु सक्दैन।
4 दिन, 4 दिन तपाईँको पनि पालो आउँछ नि, 4 दिन हो कि होइन? मिल्यो कि मिलेन?
भाइ नि पहिला उसले पनि भन्नु पऱ्यो नि त, उसले के भन्नु
श्रद्धाजी।
श्रद्धा छेत्री।
तिमीले सदस्य नै भनेको
ओके, तपाईँले चाहिँ रियल एन्सर भन्नु होला है।
दुइटैले भने मिलेन।
को हो त तपाईँको? हजुर,
मेरो त्यो म आफूलाई पनि थाहा छैन।
गीत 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 हिट भइरहेको थियो होइन, गायकको नाम भन्नुहुन्छ जस्तो मैले एक्सपेक्ट गरेको थिएँ।
तर यति तर फेरि श्रद्धा चाहिँ होइन नि त, त्यही भएर
ए ओके, भनेपछि उहाँको गीत सुनेर तपाईँ इन्जोय गर्नुहुन्छ, तपाईँलाई टच हुन्छ।
श्रद्धा कसम यस्तो भइदिए भए नि म
भयो छोडिदियो भन्नु मेरो।
के भन्नु म
ओके, उहाँको फेभरेट कलर के हो त? यो त सजिलै होला मिलाउन।
ब्ल्याक?
पुष्पजी?
भन्नु दिउँ न।
नाइ, ब्ल्याक होइन, ब्लू।
ब्ल्याक रेड हुनसक्छ।
ब्लू। ओके, उहाँको बेस्ट एक्टरको हो मलाई मनपर्ने फेभरेट एक्टर?
उहाँको
श्रद्धाजी बताउनुहोस्।
4 दिन बाँकी है। पुष्प खड्का।
अहिले यो चाहिँ ठिक हो, अहिले काम गरिसके पछाडि चाहिँ
काम गरेको
ठिक छ, भेट्नुभन्दा अगाडि
हो।
रियलमा चाहिँ उहीँ हो।
अब पहिला भेट्नुभन्दा अगाडि पहिला कामै गर्न नगरेपछि त कसरी मान्छेसँग जज गर्ने, कसरी?
काम गर्नु अगाडि चाहिँ को हुनुहुन्थ्यो तपाईँलाई मनपर्ने अभिनेता?
मलाई पहिला मन पऱ्यो
त्यो नाम किन चाहियो तपाईँलाई?
ओके ओके, मलाई डर लाग्यो पुष्पजी, प्लिज।
आन्सर आइसक्यो नि त होइन।
ओके, उहाँको बेस्ट फेभरेट एक्ट्रेस को हुनुहुन्छ?
फेभरेट एक्ट्रेस
हजुर,
म केही बोलिनँ।
अब तिम्रो नाम लियो भने फेरि प्रब्लम हुन्छ। अब फेभरेट एक्ट्रेस चाहिँ के अरे यसबाट नाम आउँछ कि सिरी सिरी सिरी, ए श्रद्धा हो कि?
खै को हो थाहा छैन मलाई।
श्रद्धाजी को होला?
भन न।
बिचरा अघि तपाईँले उसको दिल टुटाइदिनु भयो फेभरेट सिङ्गर भन्नु नभन्ने भएर खै थाहा छैन भन्न थाल्यो। भन,
को हो? सधैँ हो।
ओके, अलराइट।
अहिलेको ल त्यही हो,
अब यहाँ एउटा लास्ट छ है। अब तपाईँहरू how well do you know your director है, उहाँको बर्थ डेट कहिले हो?
साउन 5।
जुन दिन पुष्प खड्काको जन्म भएको थियो,
सेम हो तपाईँहरूको बर्थडे?
Same day.
So nice. के बार?
बार।
यस।
साउन 5 गते बुधबार थियो।
साराजी भन्नुहोस् के बार होला? गेस हानिदिनु, के बार जन्मिनु भएको थियो होला उहाँ?
तर त्यतिखेर बार चेन्ज हुनसक्छ फेरि, कि मङ्गलबार बुधबार बिहिबार मात्रै एउटा, मङ्गलबार बुधबार बिहिबार मात्रै एउटा।
बाटो फरक थियो।
थर्सडे।
ट्युसडे
मैले ट्युसडे सोचिरहेको थिएँ तर
मैले भनेको थिएँ नि मङ्गलबार बुधबार बिहिबार।
अलराइट, सो अब चाहिँ हामी let's go with श्रद्धाजी है। म श्रद्धाजीको बारेमा सोध्छु, तपाईँहरू दुईजनाले भन्नुपर्ने हुन्छ, डिरेक्टरजीले या एक्टरले कसले मजाले चिनेको छ है त श्रद्धाजीलाई। ओके, उहाँको फेभरेट फुड
भन्नु है।
पिज्जा
पिज्जै हो।
ठिक छ, अहिलेको लागि त्यही भनौँ, पिज्जै हो।
होइन किन
किनभने
होइन, मिले मिलेन मिलेन भन्दा नि पाइयो।
त्यो होइन
मिल्यो, अहिले मिल्छ भेज पिज्जा।
ओके, उहाँको फेभरेट सिङ्गर को हो? प्रायः सेटमा गीत सुनिरहनु भएको हुन्थ्यो होला।
उसको ऊ आफै हो
होइन,
होइन? अँ भन्नुपर्छ नि, कस्तो मान्छे।
फेभरेट सिङ्गर
फेभरेट सिङ्गर नेपाली कि के जो पनि?
उसको फेभरेट सिङ्गर त
ओके, नेपाली भनिदिनुहोस् ल।
जो हो नि
नेपाली ल
उहाँहरूले भन्ने
प्रकृति भन्नु त तपाईँ।
प्रविशा।
हस् हो, अनि सुगम दाई पनि।
उसले एन्सर भनिसक्यो, मैले के भन्नु?
भनिसक्यो, सक्यो। उहाँको फेभरेट कलर के हो? कुन फेभरेट कलर?
के चाहिँ favourite colour?
छ्या त बेइज्जत हुन्छ राइट भरेन भने त।
Favourite colour
यस।
पख पख, तपाईँ भन्नु पहिला।
ब्ल्याक
पुष्पजी?
white.
White.
White. Okay,
अब अलिक धेरै कुराहरू उहाँलाई थाहा हुन्छ नि त मलाई भन्दा पनि।
कस्तो दीपकजी।
हामी पनि त्यही वास्तवमा त्यही जान्न खोजिरहेको थियौँ क्या। ओके, उहाँको फेभरेट एक्टर चाहिँ को हो त?
एक्टर नेपाली एक्टर।
यो त अघि हामी भने होइन र प्रश्न यस्तै यस्तै आएको थियो क्वेसन छ
अँ
त्यही त सेमै क्वेसन छ।
अघिको होइन, अघिको उसमा पुष्प भनेको थियो
पुष्प नै बनाएन त।
त्यो त हामीले ऱ्यापिड फायरमा भनेको थियो, फेभरेट एक्टर थियो त, बेस्ट एक्टर थियो क्या, को दुइटामध्ये बेस्ट को हो भने फेभरेट भन्ने हुन्छ नि त एउटा। नेपालमा कोही अब पुष्पजी बाहेक पनि होला नि त, उहाँको मनपर्ने।
नेपालको।
म भन्न सकिरहनु भएको छैन 4 दिनले गर्दा, तर कोही त होला।
अनमोल अनमोल केसी।
अनि त्यो यस्तो गर्नु नि त, तपाईँलाई अरू नाम सुन्न चाहनुहुन्छ भने पुष्प बाहेक भनिदिनु नि त, अनि सजिलो हुन्छ मलाई।
ओके ल, ओके ल, पुष्प बाहेक, पुष्प बाहेक, ओके, that's right. किन यही फेयर हुन्छ है, पुष्पजीलाई यहाँ हामी अगाडि राखेर रुवाउन चाहँदैनौँ।
अनमोल होला।
ओके ल बताइदिनुहोस्।
मैले त अनमोल भने, अब उसले के हो,
ए म ए साँच्चै मैले भनिदिनु पर्ने है?
ओके,
ए यसको फेभरेट एक्टर
पुष्प खड्का फेरि भन्दा पनि ओके, हु is को राइट थियो?
राजेश दाई,
I like Rajesh. त्यसो
Right sir.
धेरै छन्, त्यस्तो फेभरेट चाहिँ छैन।
तर मनमा दबाउनु किन अलिकति लेजेन्ड भएर उहाँलाई तपाईँले अनमोल केसी हुँदा हुँदै पनि छोड्नु भएको हो?
होइन होइन
उसले बच्चादेखि फिल्म हेरेको भएर पनि होला।
होइन,
ओके राइट। सो उहाँको बेस्ट एक्ट्रेस, उहाँको फेभरेट एक्ट्रेस चाहिँ को हो त? बेस्ट भन्नु उहाँ
एक्ट्रेस नेपाली
ए
निरुता दी,
के अरे
धेरै छन्।
निरुता दी अनि Namrata the.
I can't choose.
एउटा भन्नु पऱ्यो एउटा।
सुरक्षा पन्त।
ओके भन्नुहोस्, who was right please.
आमा जे पनि उतै भन्छ यार।
ल
उहाँले अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ अरे भन्ने सुन्न आएको थियो बजारमा भनेर त्यस्तो आइरहेको थियो।
अहिले भर्खर
नो, मैले त्यस्तो चुज गर्नै हुँदैन कि धेरै।
अनि
I admire a lot of people, त्यस्तो फेभरेट भन्ने चाहिँ छैन कि।
ओके सो अब सायद हुन त तपाईँहरूलाई थाहा छँदैछ होला होइन, उहाँको जन्म मिति चाहिँ भन्नुहोस्, उहाँको बर्थडे कसले मिलाउँछ?
थाहा छ होला।
न्यु इयर
मिति पनि के अझ त्यो हुन्छ नि इयर पनि भन्नु,
न्यु इयर
न्यु इयर वैशाख 1 गते,
जस्तो तपाईँले
1 गते
इयर इयर
इयर कुन सालमा जन्मिनु भएको थियो उहाँ?
जेन 1
यस जन्मेको 2 इयर भन्यो, इयर भन्यो तिम्रो एज थाहा हुन्छ, एज थाहा हुँदिन हुन्न भन्दैछ त।
इयर
केही हुँदैन, मलाई केही फरक पर्दैन।
जित्नु परेको छ नि त यहाँ।
इयर चाहिँ
कस्तो इजी छ।
93
थत्, कस्तो म 90s को हँदै होइन, जाऊ ल। That is one hint.
Okay,
2001 हो क्या हो।
खोइ कति त्यो थाहा छैन। 2000, 2001, 2001 होला।
who was right?
Nobody.
1999
Nobody.
अब तिमीले त अब अहिले कति 2022
कति होला? 1999 पनि होइन, 98
होइन 2003 होला त्यसो भए।
दुईजनाले मिलाउनु भएन भने चाहिँ तपाईँ गोप्य राख्न पनि
3 हो, 3 त
ए 2015।
चाहनुहुन्छ? ओके, भनेपछि तपाईँ नाबालिकासँग अभिनय गरिरहनु भएको थियो।
2003 नै होला त्यसो भए।
श्रद्धाजी, को रङ थियो? दुईजना सायद रङ हुनुहुन्छ होइन, तपाईँ नखुलाउन चाहनुहुन्छ, नखुलाउनु पाउनुहुन्छ यो चाहिँ तपाईँको निजी।
दुईजनै रङ हो। ठिक छ, मलाई फलाउँदा पनि केही प्रब्लम छैन।
खुलाउन भन न कति होला, हामी थाहा
ल खुलाइदिनुहोस्।
मेरो एज कति हो
पाइराखौँ न त। तिम्रो एज
22 कि 23 कति भन्थ्यो?
एउटा भन न।
तिमी अहिले 22।
22, 22 अनि 2000 त भयो त अनि
2001 किन भन त अनि?
2000 पनि भने मैले।
एउटा चुज गर्नु भन्दाखेरि 2001 भनेको हो तिमीले।
ल
ओके, सो अब हाम्रो लास्टमा चाहिँ हाम्रो हिरो एक्टर हिरोनी र डिरेक्टरजी। ओके, सो हाम्रो पुष्पजीलाई चाहिँ दुईजना एक्टर ए सरी एक्ट्रेस र डिरेक्टर मध्ये चाहिँ कसले मजाले जान्नु भएको छ है त।
ल
Okay, are you guys ready? Pushpaji ready हुनुहुन्छ? अनेस्ट
एकदमै।
म त लास्टमा चुज गर्ने त हो नि।
रिभ्यू, अनेस्ट बताइदिनुहोस् होला है।
ओके।
ओके ल, पुष्पजीको फेभरेट फुड के हो?
खिर।
पहिला त खिर थियो होला, अहिले चाहिँ राजखानी।
ओके, कसले
राजकनी के हो त्यो भने?
खिर
के हो त्यो भने?
पुष्पजीको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
सिङ्गर
मलाई कसको गीत बढी मनपर्छ?
यो त थाहा नै भएन त। को हिन्ट देऊ त, हिन्ट। नयाँ हो कि पुरानो हो?
त्यो भएन, पहिला आफै भन न जे भयो नि।
म
ओके डिरेक्टरजी,
दुर्गेश थापा।
किन हाँस्यो?
कस्तो हाँसेको गीत सुनिरहेको देखेर मैले भनेको।
तपाईँले ए हो ए
who was right? हुन त दुर्गेशजीले आफूले आफूलाई म गायक मान्नु भइरहेको छ नि त होइन?
होइन होइन होइन, त्यो पनि होइन, ऊ त साथी भइहाल्यो। फेभरेट सिङ्गर चाहिँ अहिले श्रद्धा नै छ।
श्रोता नै अनि
ऊ सिङ्गर होइन, त्यो भएर सिङ्गरमा चाहिँ ऊ गर्नु मिल्दैन। नेपालमा मलाई प्रमोद खरेल, भारतमा मलाई कुमार सानु।
ओके,
कुमार।
उहाँको फेभरेट कलर कुन हो?
ब्ल्याक।
Black, right? Okay, सजिलो भयो है उहाँलाई।
ब्ल्याकमा छ छैन।
ओके, उहाँको फेभरेट एक्टर को हुनुहुन्छ?
पाइन्छ
एक्टर
उहाँ आफै पनि राख्न सक्नुहुन्छ, उहाँ आफूले आफूलाई लाग्छ भने।
होइन,
यार यो त मैले कहिले राखिनँ यार फेभरेटमा चाहिँ आफूलाई।
तर मान्छेले सेल्फ लभ भन्छ नि।
भन न छिटो सोद्धा।
थाहा नै भएन।
नेपालको भारतको जो भयो नि हो, भारतको त अनि के
हुन्छ।
शाहरुख खान।
सो
भारतको त शाहरुख खान नै हो,
नेपालको चाहिँ
त्यही
नेपालको राजेश दाई।
नेपालको थाहा भएन।
ल बताइदिनुहोस् आज
नेपालको को
राजेश।
को हो तपाईँको?
ए
मैले त राजेश भनेको, राजेश दाई।
नेपालको त मेरो फेभरेट त मै हो जस्तो लाग्यो अहिले। आन्सर राम्रै पाएँ मैले।
ओके
तर मलाई फेभरेट मन पर्नेमा अझ मलाई आर्यन दाई मलाई मन पर्नुहुन्छ।
ओके।
बिर्सिरहेको।
सो पुष्पजीको फेभरेट एक्ट्रेस चाहिँ को हुनुहुन्छ नेपालमा? श्रद्धाजी बाहेक
नेपालको गौरी मल्ल म्याम होला त्यति।
एक्ट्रेस, अहिले करेन्टली एक्ट्रेस भन्न खोजेको मैले।
ए
एक्ट्रेस त जो पनि हुनसक्छ नि, करेन्टली
साम्राज्ञी,
त्यही त, अनि तर
र उसमा त्यो म्याटरै गर्दैन
भनेपछि तपाईँलाई करेन्टली कोही पनि मन परेको छैन?
अनि त्यस्तो होइन, फेभरेट
होइन, एउटा हुन्छ नि त मनपर्ने।
साम्राज्ञी हो कि
प्रियङ्का चोपडा चाहिँ बलिउडको भयो, नेपालको चाहिँ थाहा
नेपालमा? साम्राज्ञी, साम्राज्ञी
नेपालको भन्छौँ न हामी।
गौरी मल्ल म्याम।
गौरी दिदी होइन, गौरी दिदीलाई म पहिल्यैदेखि एउटा छाप
साम्राज्ञी हुनुभयो।
रेस्पेक्ट।
बसेको छ क्या।
ओके, पुष्पजीको बर्थ इयर मात्र भन्दा अब डेट त अघि थाहा भइसक्यो है।
साउन 5
इयर
1992 1991
1990 होला।
1991
Who was right?
91।
दुइटै रङ 1995
1995। Okay, तपाईँहरूले धेरै बुढो बनाउनु खोज्नुभयो।
बिस हो।
यहाँ जुन कुरा है आखिरमा which was right? 95। Okay, thank you so much.
1995।
यसरी हेर्दाखेरि है, अब हामी लास्टमा आइसकेको छौँ। यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूमध्ये एकले अर्कालाई कसले बढी बुझे जस्तो लाग्यो? पुष्पजीबाट सुरु गर्न चाहन्छु, कसले बढी तपाईँलाई बुझेको छ जस्तो लाग्यो, चिनेको रहेछ नजिकबाट?
तिनैजनाले एकअर्कालाई राम्रै बुझेको छ।
होइन होइन, अब तपाईँले भन्ने कि दुईजना मध्ये कसले चिनेको रहेछ तपाईँलाई भनेर।
दुवैजनाले बुझ्नुभएको छ, तर दिपकजीले जानी जानी आन्सर चाहिँ फरक दिनुभएको त्यति छ।
ओके, यो चाहिँ अब चार दिनको कुरा है।
त्यो चाहिँ
के छ यो चेन्ज गर्नु। अलराइट, शारदाजीलाई चाहिँ कसले बढी तपाईँलाई चिने जस्तो लाग्यो त?
Same answer, copy paste,
Okay, director same. Okay, so हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ।
copy paste.
Thank you so much for participating on our games. अनि कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो, फन भयो, एउटा इन्टरटेनमेन्ट।
रमाइलो।
तपाईँको प्रश्नहरूले एक किसिमको सोच्न बाध्य पनि बनायो र चलचित्रको बारेमा हामीले केही कुराहरू दर्शकहरूमा सेयर पनि गर्ने मौका मिल्यो। Special thank you.
So जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई अब भदौ 3 चलचित्र त त्यस पनि आउँदैछ, गीतहरू रिलिज भइसकेको छ, ट्रेलर पनि आइसकेको छ, एउटा काइन्ड अफ हाइप पनि भइसकेको छ। र पनि केही भन्न छुटाएको, मैले केही सोध्न छुटाएको प्रश्नहरू छ, केही भन्न मन लागेको कुराहरू छ भने चाहिँ आफ्नो दर्शकहरूलाई भन्नु।
छुटाउनु पर्ने कुराहरू पनि तपाईँले भनिदिनु भयो, त्यो भएर छुटेका केही पनि छैन। अनि अन्तमा चाहिँ त्यही हो, कृष्णलीला आउँदैछ भदौ 3 गते, हामीले भनिसकेका छौँ, उहाँहरूलाई थाहा छँदैछ।
कृष्ण जन्माष्टमीको दिनमा
बरु अहिले एउटा ह्याप्पी एन्डिङको लागि चाहिँ हामी गीत गाएर चाहिँ बरु ह्याप्पी एन्डिङ गरिदिउँ।
ओके, नाइस। श्रद्धाजी, साँच्चै शारदाजी, म यो बिर्सिरहेको रहेछु क्या।
यसमा तिनैजनाको
श्रद्धाजीको साँच्चै आज आवाजको यति धेरै तारिफ भइरहेको छ होइन। ओके, सो उहाँको आवाज, सुमधुर आवाजबाट चाहिँ आजको यो सोको एन्ड गरौँ न त।
ल भनेपछि एकछिन, भने श्रद्धाको आवाज मात्रै होइन?
त्यो कथामा,
होइन होइन, सबैजनाको साथमा सघाउनु पनि पऱ्यो, सुरुवात चाहिँ वहीँबाट गरौँ न।
ए ल ल,
Okay, here we go.
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्, मनिदाउँदा तिम्रो हात सिरानी भइदियोस्, सपनामा तिमी मेरो, विपनामा तिमी
मेरो गाउन गाऊ।
जहाँ जाऊ जता जाऊ।
जता जाऊ कल्पनामा तिमी मेरो।
ओ thank you.
Thank you.
Okay, thank you so much.
Thank you.